प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव नेपाल पक्षमाथि कारबाही गर्नबाट ब्याक भएका छन्। नेपाल पक्षमाथि निकै कडा रूपमा प्रस्तुत भइरहेका ओली अचानक एक कदम पछि सरेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले पार्टी एकताको लागि हदैसम्मको लचकता अपनाउने निर्णय गरेको छ। ओलीले नेता नेपाल र झलनाथ खनाल सहित 11 नेतालाई पार्टीबाट निष्कासन गरेका छन् भने थप 12 जनालाई स्पष्टीकरण सोधिएको छ। तर उनीहरूले स्पष्टीकरण दिएका छैनन्। स्पष्टीकरणका जवाफ नदिनेलाई ओलीले निष्कासन गर्ने सबैको आकलनका बीच ओलीले आजको बैठकमा त्यस विषयको एजेन्डा नै बनाएनन्। बैठकले स्पष्टीकरण सोधिएका 12 जना सांसदलाई कारवाही गर्ने भनिएको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र नेता नेपाल बीच 30 वैशाखमा भेटवार्ता भएपछि विभाजन उन्मुख रहेको एमालेको एकता प्रयास सुरु भएको थियो। 2 जेठ 2075 मा फर्किनुपर्ने नेपाल समूहको मागमा अध्यक्ष ओली सहमत भएपछि दुवै पक्षका 5-5 जना रहेको कार्यदल समेत बनाइएको थियो। तर प्रतिनिधि सभा भंग गर्ने प्रक्रिया सुरु भएसँगै एकता वार्ता बिथोलिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध माधव नेपाल समूहका सांसदहरू पनि सर्वोच्च अदालत गएपछि त्यसअघि गठित कार्यदल स्तरको वार्ता समेत अवरुद्ध भएको थियो। लगत्तै अध्यक्ष ओली पक्षीय नेताहरू मात्र भएको स्थायी कमिटिको बैठकले नेपाल पक्षमाथि कारबाहीको श्रृङ्खला फेरि पनि अघि बढाएको थियो। तर सर्वोच्च अदालतमा संसद विघटनको मुद्दा विचाराधीन रहेको बेला नेपाल पक्षमाथिको कारबाही ओलीले रोकेका हुन्। एमाले नेता प्रदीप गेवालीले एकताको लागि अनौपचारिक माध्यमबाट नेताहरू छलफलमा जुटेको बताए। सोमबार साँझ अध्यक्ष ओली र नेता नेपाल समूहका नेताहरूबीच वार्ता भएको थियो। दुवै पक्षका दोस्रो तहका नेताहरूबीच भएको कुराकानी पुनः एकता वार्ता सुरु गर्ने प्रयास भएको बताइएको छ। संसद पुनर्स्थापना भए एमालेको माधव नेपाल खेमा सहितको विपक्षी गठबन्धन बलियो हुने निश्चित छ। ओलीले जसपालाई साथमा लिएर आफू बलियो हुने अस्त्र चलाइसक्दा नेपाल खेमा भने विपक्षी गठबन्धनसँग काँधमा काँध मिलाउँदा त्यो ओलीका लागि प्रत्युत्पादक हुन सक्छ। त्यसैले ओलीले फेरि माधव नेपाल खेमालाई ललिपप देखाउँदै आफूतिर आकर्षित गर्ने प्रयास थालेको भन्दै विपक्षी गठबन्धनका नेताहरू सशंकित भएका छन्। यसअघि पनि ओलीले विपक्षी गठबन्धनको सरकार बन्न नदिनको लागि माधव नेपाललाई फकाएर कार्यदल बनाएका थिए। तर नेपाल खेमाले राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेका उम्मेद्वारलाई मत नदिएपछि ओली नेपाल सम्बन्ध झन बिग्रिएको छ भने कार्यदल स्वतः निष्क्रिय भएको छ। व्यक्तिगत इगो हुँदै अघि बढेको असमझदारीले तल्लो तहसम्म परेको असर वार्ता र सहमतिले पूर्ववत अवस्थामा आउने सम्भावना कम देखिन्छ। फोहोर क्रस आफ्नै प्रधानमन्त्रीमाथि विश्वासको मत दिन अनुपस्थित साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन, अदालतमा न्यायको अपील, बागीलाई भोट जस्ता कदमले अहिले आएर मिल्नु र नमिल्नुमा त्यति तात्विक फरक देखिँदैन।